फेल रे। ए ला, मेरो ब्यालेन्स छैन नि त साँच्ची, म बिर्सेछु।
त्यस्तै। रिटर्न, रिटर्न रिटर्न।
ठिक।
ए हुन्छ, हस्। कता हुनुहुन्छ हौ? हेलो,
हजुर।
म लोकेसनमा आइसकेको थिएँ सर।
ए हस्, म बाहिर निस्केँ।
हस् हस्। स्पिडमा ठिक छ।
होइन भने हप्तामा पाँचजना मर्थ्यो यहाँ मेरो रुममा।
पहिला
हुन्छ क्या, यताबाट ओभरटेक गऱ्यो भने त।
त्यो उता गाडी थियो र हो। होइन, मान्छे कहाँ गयो हो? हेलो, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई दर्शन नमस्ते है। हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चो आरामै नै छु भन्नुपर्छ है। आजको दिन पनि म पठाउ राइडमा निस्किसकेको होइन, फर्स्ट राइड लागि नै सकेको छ। म उहाँलाई पिकअप गर्नलाई पिकअप लोकेसनमा जाँदैछु होइन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, भिडियो हेर्दै इन्जोय गर्नु होला होइन। के कस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनु होला। अब यस्तै नै हुन्छ होइन भिडियोहरू, अब के गर्नु यस्तै हुन्छ। तपाईँहरूलाई राम्रो लागेपछि के कस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनु होला, केही सुधार्ने मौका पाउनेछु भन्दै अब हामी भिडियोतर्फ नै लागिरहेछौँ होइन। अब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। तपाईँहरूमा चाहिँ अब यस्तै यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु भन्नाले अब योभन्दा अलिकति केही राम्रो खाले ल्याउँछु भन्छु, के हुन्छ के हुन्छ होइन। तपाईँहरू यसो मिलाएर हेर्दै गर्नुहोला। अब यस्तै नै छ होइन। अब यस्तो भइसकेपछि के गर्न सकिन्छ र भिडियो आज चाहिँ फेरि आज पनि त्यही हो क्या, अब के हुन्छ हुन्छ होइन। मैले चाहिँ योभन्दा अगाडि एक दुई टिप हानिसकेको थिएँ, एक टिप। त्यतिखेर चाहिँ त्यही त हो नि समस्या भनेको, त्यो भएर भएन। अब म उहाँको अर्को एकजना, म यहाँ अहिले ठ्याक्कै कहाँ छु भन्ने मलाई त थाहा छैन। यो सोह्रखुट्टेदेखि यता भित्रतिर हो, कतातिर मान्छे यतै हो भनेपछि कतातिर हुनुहुन्छ, कता हुनुहुन्छ हौ? हेलो,
हजुर।
म लोकेसनमा आइसकेको थिएँ सर।
ए हस्, म बाहिर निस्केँ।
हस् हस्। कतातिर हुनुहुन्छ हौ? न होइन, मान्छे कहाँ गयो हो? ल बस्नु बस्नु। कता निस्किन्छ यतैबाट?
यतैबाट निस्किनु नि।
यहाँबाट कहाँ निस्किने? सर यताबाट कता निस्किने?
हजुर,
यताबाट कता निस्किने?
यहाँबाट फलफुल चोकबाट उता सिधै जाने।
कता हामी माथि बालाजु निस्किने हो?
हजुर,
बालाजु निस्केर जाने हो?
होइन, सिधै यहाँबाट सानो भर्याङ निस्किने, सानो भर्याङबाट लास्टै निस्किने भित्र। सिधाको सिधै हुन्छ यहाँबाट तल।
ए
हजुर,
लोकेसन अलि अगाडिको थियो त्यही भएर।
क्युआर दिनु न।
क्युआर के को दिम?
हजुर, ई सेवाको भन्नुहुन्छ।
के को दिम? कहाँ छ क्युआर भन्ने जात?
भेट्नै गाह्रो है।
भने ए हुन्छ हुन्छ हस्। लगाए चाहिँ त्यो राइड कम्प्लिट गरिसकेँ मैले होइन। सोह्रखुट्टेतिर थियो होइन। अब त्यहाँबाट यहाँ यो सानो भर्याङदेखि भित्र हो कता हो ठ्याक्कै नाम त थाहा भएन। म अलि अगाडितिर कतै गएर बस्छु होइन। यता अगाडितिर एक ठाउँमा साइड लाएर बस्छु होइन। अब यो हेरौँ, योभन्दा पछि अर्को राइड के कताको लाग्छ म हजुरहरूलाई यसो जानकारी गराइ नै हाल्छु भनेको, तर कतातिर बस्ने भनेको त यहाँ त यत्रो के को गुम्बा है क्या यो, कता गएर बस्ने हो त हौ? कता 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 कता। अब यो पछि चाहिँ कताको राइड लाग्छ होइन। अब म हजुरहरूलाई यसो खबर त गरि नै हाल्छु। यस्तै हो कि अब के भइरह के भइरह, मलाई चाहिँ एकदम झ्याउ लागिरह यार। पहिला पहिला ठिकै हुन्थ्यो, आजभोलि चाहिँ अलि खासै मजा लागेन। म यहीँ बसेँ होइन। हेरौँ यो पछि अर्को राइड के कताको लाग्छ, म हजुरहरूलाई यसो जानकारी गराइ नै हाल्नेछु है गाइज।
ल गाइज है, मेरो त्यहाँ बस्दा बस्दा एउटा अर्को राइड आएको थियो होइन, अनि म उहाँलाई पिकअप गर्नलाई पिकअप लोकेसन जाँदैछु। टाढा थियो है, एक डेढ एक 1200 मिटर जस्तो देखाएको थियो। ल बाटो कहाँबाट हो? ल यहाँ त छैन त है। ल बाटै छैन त, ल बाटै छैन, यो बाटो त होइन, कस्तो बिच बाटो हिँडेको यार। यतै हो त, ल बाटो बिर्सेर यस्तै हो, बाटो बिर्सियो केटो। ठिक छ, एकछिन फोन गरिहालौँ। हजुर हो, ए बस्नुहोस्। कि देब्रे कताबाट निस्किन्छ?
यताबाट।
ल ठिक छ, यो राइड पिकअप गरेर म हिँडिसकेँ होइन। अब हेरौँ, टाढा छ जानुपर्ने, हेरौँ अब के कस्तो हुन्छ है गाइज।
हुन्छ क्या फेरि यताबाट ओभरटेक गऱ्यो भने त।
त्यो उता गाडी थियो र हो, त्यो गाडी थियो र सायद त्यो पऱ्यो होला चेकिङ पनि। ए त्यहाँ उता डाँडाभन्दा उताको नदेखाउने रहेछ नि स्पिडमा। ठिक छ।
होइन भने हप्तामा 5जना मर्थ्यो यहाँ यो रुटमा पहिला।
पहिला पहिला चाहिँ
अहिले यो यहाँ स्पिड ब्रेकर क्यामेरा आइसकेपछि एक्सिडेन्ट भनेको कमै हुन्छ।
ए हप्तामा 5जना मर्ने पहिला। ठिक छ, बल्खु आइयो है गाइज, बल्खु लोकेसन पनि आइपुग्नु भयो होइन। ललितपुर हो नि सर यो एरिया? ललितपुर हो नि?
ललितपुर हो नि, ठिकै। त्यो चुम्लुङ भवन भनेको यही हो। मेरो चाहिँ अगाडिपट्टि छ कि यो लोकेसनले गर्दा चुम्लुङ भवन भन्ने यही हो, किराँत भवन।
ए ए लिम्बू लेखेर छ, राईको पनि होला चोकमा। रोक्ने कतातिर रोकिदिउँ त?
यही तलतिर माथि तल
रोक्ने रोक्ने ल जान्दिनँ, रोकिरहेको छु यहाँ पछाडि लिएर टाँसेर आउँछु। ल सर 236 230 दिन
भयो।
रिटर्न, रिटर्न रोक्नु, रिटर्न।
ठिक।
ए हुन्छ हस्, ल ठिक छ। यो राइड पनि कम्प्लिट भयो है। ल गाइज है, त्यो राइड पनि कम्प्लिट भयो मेरो होइन। हेरौँ ललितपुरमा ठुलो भर्याङबाट माथि गैरी गाउँ भन्ने ठाउँबाट यहाँ ललितपुर राई लिम्बूहरूको के किराँत भवन भन्दै हुनुहुन्थ्यो सरले, अब त्यहाँ आइपुग्यो। हेरौँ है अब यो पछि अर्को राइड के कताको लाग्छ, म तपाईँहरूलाई जानकारी गराइ नै हाल्नेछु है। ल गाइज है, एउटा राइड आएको थियो तर कता भित्र हो कता भित्र हो यार यो बाटो, यतै हो कि जस्तो पनि लाग्छ होइन कि हो। त्यहाँ बस्यो भर्खरै बसेको दुई, कस्तो बाटो हो यार, थेत्तेरी अल्मलिने बाटो रहेछ कि म्यापले भनत्तै घुम्दैन फेरि म्याप होइन, तर नजिकै आइपुगेकै बाटो हो हुन त। ल ठिक छ, बाटो यहीँ देखाएको छ, लोकेसन मिस्टेक पऱ्यो जस्तो लाग्यो।
ल दाइ, म तपाईँलाई देखेँ, म आएँ।
हजुर।
तपाईँलाई देखेँ, म आउँदैछु।
ए ल ल, ए हुन्छ हुन्छ, हस् हुन्छ हुन्छ। ए उहाँ नै हो क्या? हजुर हो। ए
म फोन राखिहाल्छु, म फोन राख्छु ल।
हजुर, ए हुन्छ हुन्छ। यतैबाट निस्किन्छ?
हजुर, निस्किन्छु।
ए
के तरिकाले बसौँ
हुन्छ, जसरी बस्न।
भयो।
तपाईँलाई भयो?
मलाई चाहिँ भयो जानु।
लड्नु होला है, अलिकति अडिनु होला है, लड्नु होला, अलि अडिनु होला, लड्नु होला है।
हजुर दाइ, पक्रिने ठाउँ पक्रिने ठाउँ पनि छैन, पक्रिनु पनि छैन।
पक्रिने ठाउँ छैन यो उकालोमा।
पक्रिनु पर्ला दाइ।
मलाई समात्दा हुन्छ बरु।
समाजमा
ओहो अगाडि,
मलाई पनि थाहा छैन त। फर्स्ट टाइम आउनु लाग्छ बहिनीको स्कुल हो कि मलाई थाहा छैन।
ए
प्रकाश यहाँबाट भित्र जानु।
यहाँबाट भित्र हो क्या?
अनि यो त उयो त पार्नु हस्पिटल
यो त पाटन हस्पिटल आयो त, यहाँबाट भित्र देखाएको त।
यो कता थियो होला, मलाई पनि थाहा भएन।
हजुर ठ्याक्कै यहाँबाट भित्र देखाएको थियो कि, हेर्नु न।
जान दिन्छ त?
कुन हस्पिटल, कुन अरे, कुन अरे?
क्याम्पियन स्कुल के दाइ?
क्याम्पेन स्कुल म्याम कता होला भन्नु त
क्याम्पियन स्कुल।
थाहा भएन।
ल
यहाँबाट मोड्न
पठाउ गरेको त मरेर झन्
यहाँबाट मोड्न दिन्छ होला नि,
मर्न दिन्छ, मार्छ मलाई।
घुमाउनु दिन्छ होला। उ त्यो अगाडिबाट मोड्छु ल।
यो बाटोले एउटै फोन गर्दा पनि हुन्छ।
ए यहाँबाट घुमाएर जाऊँ क्या हो? त्यहीबाट देखाएको छ त। ल तपाईँको लोकेसन त यतै छ त।
ल मलाई थाहा भएन दाइ, अब कता म अगाडि गएर सोध्नु हो कि
लोकेसन यहीँ छ के? यही भित्र हो?
क्याम्पियन स्कुल
खोइ त सकियो त लोकेसनै तपाईँको त, यतै छ त।
कसले सोध्नु होला त?
कहाँ जाने त उता फेरि? त्यहाँ हाँड त हामी त्यहीँ नि।
स्कुलमा जानुपर्ने बहिनीको।
यो त होइन होला।
अब म एक राउन्ड भइसक्यो। ए 10मा पुगिसक्यो, 9:10मा कति टाइम भइसक्यो है?
कति बजे?
9:10मा।
6 मिनट 4 मिनट छ अब।
4 मिनट। ए कसैलाई थाहा होला नि, कसैले कति
कसलाई सोधौँ त? कुन स्कुल अरे?
क्याम्पियन स्कुल
क्याम्पेन स्कुल। यहाँ त कहीँ छैन
दाइ, क्याम्पियन स्कुल त थाहा छ? कसलाई थाहा होला?
दाइ। यता क्याम्पेन स्कुल थाहा छ हजुरलाई?
क्याम्पियन स्कुल थाहा छ दाइ? क्याम्पियन स्कुल
क्याम्पेन
स्कुल त थाहा भयो।
यहीँतिर भनिरहेको छ, खै
यहाँ भित्रतिर छैन, यही साइडतिर छ जस्तो लाग्छ मलाई।
हजुर?
यहाँ हेर्नु यतापट्टि भित्र साइडतिर।
यहाँ साइडमा
आइपुग्नु नि। ए
पौडिनु पर्ला दाइ।
उ त्यो गली जानु, त्यहाँभित्र त्यहाँभित्र जानु त, त्यो साइडतिर होला कि त्यो गली अगाडि गली के भेट्न आउने भयो दाइ त्यसो भए।
के फोन पे गरिदिउँ?
ए हुन्छ
म पैसा
नत्र भोलि भेट्ला नि भाइ। त्यहाँबाट भित्रको गली जानु।
हुन्छ हुन्छ।
ए हुन्छ दाइ। कति भएको छ?
70
ट्रान्जेक्सन फेल रे। ए ला, मेरो ब्यालेन्स छैन नि त साँच्ची, म त बिर्सेछु दाइ। 500 रुपियाँ छ, हुन्छ?
500 त।
ए यो हस् दाइ, धन्यवाद।
ए हस् लगाए चाहिँ यो राइड पनि कम्प्लिट भयो। म कहाँ गएर बसौँ त अब भनेपछि अलि अगाडितिर जाऊँ कि यताबाट जाऊँ क्या बरु, होइन कि कता जाऊँ, कता जाऊँ, कता जाऊँ, यतै जाऊँ एकचोटि यता अगाडि गएर बसौँ एकचोटि। अनि त्यसपछि अब म चाहिँ अहिले ठ्याक्कै लगनखेल है, लगनखेल आइपुगेँ म। लगनखेलको पाटन हस्पिटल मेरो ठ्याक्कै पछाडि छ है। ठोकर भाइ, मेरो जस्ट पछाडि नै पाटन हस्पिटल हो।
लगनखेल बस पार्क चाहिँ यहाँ अगाडि भइहाल्यो होइन। म यहाँ आइपुगेँ। पानी पर्ला पर्ला जस्तो भयो, पानी पऱ्यो भने चाहिँ लास्टै झ्याउ हुनेवाला छ मलाई होइन। त्यो भएको कारणले म कता गएर बस्ने हो, कता गएर बस्ने हो फिक्स थाहा छैन म कहाँ गएर बस्ने भन्ने कुरा। यही हो लगनखेल बस पार्क है गाइज। पठाउमा पठाउ गरेपछि कहाँ हो कहाँ कुन जिल्ला पुगिन्छ पुगिन्छ। ल ट्राफिक रहेछ त्यतातिर, फेरि ट्राफिकको छेउतिर गएर बस्ने कुरा पनि भएन होइन। ल ठिक छ, म एकछिनलाई यतै बस्छु होइन। हेरौँ यहाँपछि अर्को राइड कता के कताको लाग्छ, म हजुरहरूलाई जानकारी गराइ नै हाल्नेछु है। यहाँ चाहिँ थुप्रै टाइम बसियो, झन्डै झन्डै पौने घन्टा, पौने घन्टा के एकै घन्टा हुन लागेछ बसेको होइन। राइट साइड आएन आएन, फेरि यही पाटन हस्पिटलतिरै आएर आइपुगेँ म उता लगनखेलबाट। बस पार्क उतापट्टि थिएँ। राइट लाएन, पानी पनि पर्ला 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 जस्तो भइरह। अघि त छिटाएको थियो, अहिले त छिटा छैन। अब यसो न कलङ्कीतिरको राइड आएको भए पो भनेर हेरिरहेको छु, पर्दै पर्दैन, नपरेर हैरान बनायो होइन। अब हेरौँ अलि अगाडि कतैतिर गएर बस्छु म एक ठाउँमा। उतातिरको पापा एकदम राम्रो हुन्थ्यो मलाई भन्ने सोच थियो, नपर्ला जस्तो छ। पानी पनि परिहाल्यो के यार। लगनखेलबाट बल्खु चोक आएँ, अहिलेसम्म एउटा राइड पाएन मैले। अनि त्यसपछि टक्क लाएर म चाहिँ अहिले चाहिँ बल्खुमा आएँ, रुम जान लागेको अहिले काम छ। मौसममा उत्तिखेर घाम लाग्ला घाम लाग्छ, उति अलिअलि घाम लाग्ला जस्तो हुन्छ, गर्मी हुन्छ है। फेरि उत्तिखेर चिसो हुन्छ क्या, पानी पर्नु लाग्यो पानी छिटैहाल्छ, के भयो खै। अब अहिले त उसमा जाउँ, रुममा जान्छु अहिले एकछिन 1-2 बजीतिर निस्किनुपर्छ आज चाहिँ। यस्तै नै भयो आजको भिडियो त होइन, खासै उ चाहिँ भएन। तपाईँहरूलाई के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हजुरहरूले माया गर्नु राख्नु भएको अझै पनि माया गरिदिनु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। किनभने चाहिँ नयाँ युट्युबरको लागि अलिकति साथ सपोर्टको धेरै नै आवश्यकता पर्छ, त्यो त हजुरहरूले बुझि नै राख्नु भएको होइन भन्दै अब आजलाई हामी यहाँ अब म थोरै अगाडि गएपछि उसमा निस्किन्छु कलङ्की, त्यसपछि आजलाई यति नै गरौँ है। भिडियो के कस्तो लाग्यो सुझाव सल्लाह दिन चाहिँ नबिर्सिदिनु होला, किनभने चाहिँ अलिकति नराम्रो भइहाल्यो भने पनि अलिकति सुधार्ने मौका पाउनेछु, यस्तो उस्तो भनेर यसो सरसल्लाह गरिदिनु होला भन्दै आजको लागि यति नै। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल हस् त नि, बाई।